नजिकबाट भेला हुनुभएको छ अनि लाइभमा जति पनि है तपाईँ हुनुहुन्छ विश्वभरिबाट, म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। प्रभुको ऋतुभित्र छौँ हामी यति बेला अनि प्रभुले शक्तिशाली कुरालाई गरिराख्नु भएको छ। आमेन। र जब हामी प्रभुले गर्दै गरेको कामलाई हेर्छौँ, हाम्रो हृदय कृतज्ञताले फुल्लिन्छ, धन्यवादी हुन्छ। किन भनेदेखिलाई नि उहाँले महान काम गरिराख्नु भएको छ। हिजो अस्ति मात्रै हामी युकेमा थियौँ अनि धन्यवाद तपाईँको प्रार्थनाको लागि। तपाईँ जतिजना उपवास बसिकन प्रार्थना गर्नुभयो, युकेमा प्रभुले शक्तिशाली काम गर्नुभयो। हामीले 4 दिन 4वटा ठाउँमा गइकन बोल्यौँ। जसो क्याम्प मिटिङ शक्तिशाली भयो। अनि एउटा मजाको कुरा के छ भनेदेखिलाई नि मानिसहरूले नि येशू ख्रीष्टलाई ग्रहण गरे, फर्केर आए, आफ्नो पापलाई पश्चाताप गरे। त्यो जस्तो शक्तिशाली कुरा के हुनसक्छ र? र हामी साँच्चै प्रभुलाई महिमा दिन्छौँ, किनभने उहाँले आफ्ना जातिलाई हराएकाहरूलाई नि फर्काएर लिएर आउँदै हुनुहुन्छ। करार आमेन भनौँ हुने प्रभुलाई। आमेन, आमेन। उहाँ महान हुनुहुन्छ। एउटा खण्डलाई पढ्छु, त्यहाँदेखि हामी प्रार्थना गरौँ। होशेको किताब 10:12। मैले अस्ति हप्ता यहाँनिर बोलेर छोडेको थिएँ। होशे 10:12। अनि मैले भनेको थिएँ म यहाँदेखि अगाडि बढ्छु, म त्यहीँनिर फर्केर आउँदैछु। होशे 10:12 म पढ्दैछु, पल्टाउनुहोस्, तपाईँले लेख्नुहोस्, आफ्नो नोट्स बनाउन थाल्नुहोस्। होशे 10:12 अनि 13 म पनि पढ्छु। आफ्नो निम्ति धार्मिकताको बीऊ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। तर तिमीहरूले त अधर्म रोपेका छौ, तिमीहरूले दुष्टताको कटनी गरेका छौ, तिमीहरूले तिमीहरूको छलको फल खाएका छौ, तिमीहरूले आफ्नै शक्तिमाथि भर परेका र आफ्नै योद्धाहरूमा भर परेका हुनाले। आमेन। प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, म एकचोटि फेरि पनि तपाईँलाई प्रार्थना गर्छु, तपाईँको उपस्थितिले यो भवनलाई ढाकिदिनुहोस्। आउनुहोस् पवित्र आत्मा, आउनुहोस् येशू ख्रीष्ट, हाम्रो माझमा तपाईँ आउनुहोस्, रहनुहोस्, हामीलाई सिकाउनुहोस्, बोल्नुहोस् पवित्र आत्मा, हामी बुझ्न सकौँ। बोल्नुहोस् पवित्र आत्मा, ज्वरो भाँचेको होस्, बोल्नुहोस् पवित्र आत्मा, अधर्मका कुराहरू, शैतानिक दुष्टताका कुराहरू टुक्रा टुक्रा भएको होस्, बोल्नुहोस् पवित्र आत्मा, तपाईँको शक्तिका खोलाहरू फुटी निस्केको होस्, बोल्नुहोस् पवित्र आत्मा, तपाईँको सामा तपाईँको शक्तिका कुरा देखा परेको होस् अनि तपाईँको महिमा भएको होस् पवित्र आत्मा। प्रभु धन्यवाद, तपाईँले शक्तिशाली कुरालाई गर्दै हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँले सामर्थ्यको कुरालाई गर्दै हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँको महिमाका कुराहरू तपाईँले खोल्दै हुनुहुन्छ। यति बेला हरेक आकाशको शक्तिलाई म क्रुसको रगतमा बाँध्दैछु। भूतात्मा, प्रेतात्मा, तन्त्र मन्त्र, बोक्स विद्याको शक्तिलाई येशू ख्रीष्टको नाममा रगतमा बाँध्छु। यो भूमिबाट, यो ठाउँबाट फट मागे गर्दैछु। प्रभु यो ठाउँ, यो भूमि म क्रुसको रगत लाउँदैछु। म बिन्ती नि प्रार्थना गर्छु पवित्र आत्मा, तपाईँ एक एकजनासँग तपाईँ रहनुहोस्, आज बोल्नुहोस् पवित्र आत्मा। रोगी छन् भनेदेखिलाई ज्वारा भाँचेको होस्, रोगको जुवा, बन्धनको जुवा, दुखाइको जुवा येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्, बन्धनका साङ्लाहरू टुक्रा टुक्रा भएको होस्, पीडाहरू हटेर गएको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद। म यति बेला तपाईँको आलो रगत लाउँदैछु प्रभु, म तपाईँको रगत लाउँदैछु प्रभु, तपाईँका छोराछोरीले तपाईँको रगत लाउँदैछु, तपाईँको रगत लाउँदैछु, तपाईँको रगत लाउँदैछु, तपाईँको रगत लाउँदैछु। जीवन शक्ति अनि सामर्थ्यलाई यति बेला बोल्दैछु। म बिन्ती नै प्रार्थना गर्छु तपाईँको सङ्गाई जीवन अनि शक्ति बगेको होस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। हामी यहाँनिर धार्मिकताको कुरालाई हेरिराखेका छौँ र अस्तिको हप्ता अलिकति है तपाईँलाई चर्चा गर्न चाहन्छु, किनभने धार्मिकताको कुरालाई हामीले हेर्दै गर्दाखेरि अब यो जुन अन्तिम जागृति आउन लागेको छ, जुन महिमाभित्र चर्च हामी पस्दैछौँ, हामी यति बेला त्यो देखिने महिमा अब आउन लागेको छ। त्यो शक्तिशाली घटनाहरू घट्न सुरु हुँदैछ। म कसको विषयमा बोल्दैछु? म तपाईँको विषयमा बोल्दैछु मेरो प्रियहरू। राम्रो सुन्नुहोस्, यो कथा होइन। सो मेनी टाइम्स प्रभुले काम गर्नुहुन्छ भन्दाखेरि नि मेरो दिमागले चाहिँ के लाग्छ भन्दा त्यो चाहिँ अरूको लागि होला। यदि तपाईँले त्यो सम्झिनु भने त्यो गलत भयो, त्यो अरूको लागि नै हुन्छ। त्यो बोल्दाखेरि चाहिँ तपाईँले भन्नुपर्छ यो चाहिँ मेरो लागि हो। जब तपाईँले त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, त्यति बेला वचनको शक्तिले, अगमबानीको शक्तिले चाहिँ तपाईँको जीवनमा कार्य गर्न सुरु गर्दै गरेको हुन्छ। आमेन, आमेन।
जब प्रभुको वचन आउँछ नि त्यति बेला समातेर भन्नुपर्छ यो चाहिँ मेरो लागि हो, मेरो जीवनमा पुरा हुन्छ। जब तपाईँले बोल्न सुरु गर्नुहुन्छ नि त्यति बेला नि त्यो शक्तिले नि कार्य गर्न सुरु गरिहाल्छ। तर तपाईँले त्यो कुरालाई समात्नु भएन, तपाईँको जीवनको आफ्नै कुरामा रहनु भयो, आफ्नै त्यो है लडन्तमा, हारमा, सङ्घर्षको कुरालाई मात्र याद गर्नुभयो भनेदेखिलाई नि तपाईँले सक्नुहुन्न। म अहिले नि यो वचन बोल्नुभन्दा अगाडि नि एउटा कुरालाई नि अलिकति तपाईँलाई नि हल्लाउँ, त्यो चाहिँ के हो भनेदेखिलाई नि धेरैचोटि मान्छेको जीवनमा चाहिँ के समस्या हुन्छ भनेदेखिलाई म थुप्रो मान्छेलाई प्रार्थना गर्नु आउँछ, उनीहरूले के भन्छ भन्नुहोस्, म वचन बुझ्दिनँ, वचन म भित्र पस्दैन है, म वचन पढ्दा पढ्दै निदाउँछु, अनि के भन्छ कसैले अगाडिबाट सुरु गरेँ अन्तिममा पुग्दाखेरि म बिर्सिन्छु। के भएको होला हजुर? के भएको होला? कतिजना तपाईँलाई त्यस्तो हुन्छ? हात उठाउनुहोस् नभन्नुहोस् पनि हुन्छ तपाईँलाई त्यस्तो हुन्छ, थुप्रैजनालाई हुन्छ। म युकेमा पनि एकजना दाजुलाई प्रार्थना गर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो, भाइ मेरो जीवनबाट समस्या छ, मैले बुझ्नै सकेको छुइनँ, मलाई आज उत्तर चाहियो। अनि मैले भन्नुहोस् दाजु के छ समस्या? अनि उहाँले भन्नुभयो म वचन पढ्छु, तर वचन सुरु गरेको पछि अन्तमा पुग्दाखेरि टुप्पामा के पढेँ त्यो डल्लै बिर्सिन्छु। अनि पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, यो व्यक्तिलाई भन्दैछु भन्नुहोस्, यो व्यक्तिको दिमागमा चाहिँ अरू कुराले भरेको छ। जब त्यो कुरालाई नि घोप्टा भन्दा मेरो वचन अनि मेरो सत्यता चाहिँ त्यसको जीवनमा अडिन सुरु गर्छ। आमेन। जीवनमा नि तपाईँको जीवनमा नि थुप्रो कुराले भरेको हुन्छ। मैले यहाँ एउटा बोतल त पाइनँ, बोतल पाएको भए चाहिँ म तपाईँलाई भन्न सक्थेँ। एकछिन यो पानीको बोतल दिनुहोस् न मलाई। यहाँ पानी रहेछ, यहाँ हेर्नुहोस्, यो बोतलभित्र पानी छ यति है, यति त भरे, यहाँदेखि यति माथि खाली छ, यति भरिसकेको छ। तर यहाँनिर नि मैले नि जुस हाल्ने नि फैसला गरेँ अरे। यदि मैले यो भित्र जुस हाल्नु पर्यो भने मैले के गर्नुपर्छ यसलाई? हजुर, यदि तेल हाल्नु पर्यो भने के गर्नुपर्छ? हजुर, यो पहिला घोप्टिनुपर्छ मेरो प्रियहरू। तपाईँले मजाको कुरा भन्नुभयो, यही हो थ्योरी। जबसम्म नि ओगटेको कुरा तपाईँको जीवनमा नि माइन्डमा नि विचारलाई नि यसरी ओगटेको हुन्छ, तर जब यसलाई घोप्ट्याउनुहुन्छ तपाईँले प्रभुको चरणमा नि विश्राममा आउनुहुन्छ, तपाईँले भन्नुहुन्छ मेरो जीवनमा चाहिँ यो योको भारी छ, म बिसाउन चाहन्छु। आज कतिजनाको जीवनमा तपाईँले आराधना गर्न सक्नु भएन होला, तपाईँको जीवनमा नि तपाईँलाई मन दुखेको कारणले गर्दाखेरि या तपाईँको जीवनमा चोट लागेको कारणले गर्दा, किनभने त्यो कुरा नि तपाईँको जीवनभित्र भरेको कारणले गर्दाखेरि जब तपाईँले आराधना गर्न थाल्नुहुन्छ नि त्यो कुरा आँखामा आउन थालिहाल्छ नि तपाईँलाई के हुन्छ, त्यसले डिस्टर्ब गर्छ, तपाईँलाई ब्लक गर्छ। कुनै मान्छेले तपाईँलाई नि आउँदाखेरि रिस उठाएको छ भने तपाईँको जीवनमा त्यही कुरा आउँछ अनि त्यसले नि तपाईँलाई आराधना गर्न दिँदैन। कतिजनाको ध्यान अहिले यहाँनिर छैन पनि होला, के गर्यो त्यसले तपाईँलाई यस्तो भएको छ, घर सम्झिने बित्तिकै या व्यक्ति सम्झिने बित्तिकै तपाईँलाई मन दुख्ने रिस उठ्ने भइराखेको होला। तपाईँभित्र यो कुरा अडेको छ, ती त्यहीँ छ, रिस छ, चोट छ, सङ्घर्ष छ, तपाईँले यसलाई घोप्टाउनुहोस्। जब रित्तिन थाल्नुहुन्छ नि तपाईँलाई नि त्यहाँदेखि प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँको सत्यताले चाहिँ म भरिन चाहन्छु। अनि प्रभुले तपाईँलाई भर्न चाहनुहुन्छ। आमेन। तपाईँलाई वचन त्यहाँदेखि पस्न थाल्छ, किनभने वचन नपसेको कारण संसारको कुराले भरेको छ। रित्तिनुहोस् न, तपाईँ रित्तिनु भयो भने सजिलो हुन्छ अनि प्रभुको महिमा तपाईँको जीवनमा हुन्छ। धन्यवाद। म वचनमा फेरि पनि फर्केर आउँदैछु। होशेको 10:12 आफ्नो निम्ति धार्मिकताको बीऊ रोप। मजाको कुरा, अस्ति मैले यो बिउको कुरालाई नि चर्चा गरिरहेको छु। धार्मिकताको बीऊ रोप, अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूको धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। उहाँले यो कुरा भन्नुहुन्छ, मेरो प्रियहरू, यो टाइम चाहिँ हामी त्यहाँनिर आइपुग्यौँ धार्मिकताको बीऊ रोप्ने समयभित्र। सुन्नुहोस्, बिउ नि हाम्रो जीवनमा हामीलाई थाहा छ, हामीले जे जुनै कुराको पनि बिउलाई रोप्छौँ। यो संसारको तरिकालाई अलिकति चर्चा गर्छु ताकि हामीले अहिले यो आत्मा कुरालाई बुझ्न सकोस् भनिकन। संसारमा यदि मैले आँपको बिउलाई रोपेँ भने मैले आँपको नै कटनी गर्छु, या मैले अम्बकको बिउलाई रोपेँ भने अम्बकको कटनी गर्छु। मसँग जेको धानको बिउ छ भने मैले धान नै कटनी गर्छु। किन भन्नुहोस् त, त्यो चाहिँ बिउ चाहिँ जे हो त्यही बिउले नै फललाई आधारित गर्छ। मैले नि धान रोपेर नि गहुँको कटनी गर्न सक्दिनँ कहिले पनि। किन भन्नुहोस् त, त्यो धानको बिउ थियो अनि गहुँको कटनी हुँदैन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? ओके, तपाईँलाई हामीलाई थाहा छ, हामीलाई यसरी सोच्छ। मैले अहिले काँक्रा रोपेर नि रमभेडाको भाउ पुरा महँगो भयो, अनि तपाईँले भन्नु अब रमभेडा फलाइदिए त, काँक्रा बिसा रमेडा फल हुन्छ? काँक्रा हो, त्यसलाई जति नै मैले प्रार्थना गरे पनि रमेडा फल्दैन। किन भन्नुहोस् त? त्यो बिउ नै काँक्राको हो। यदि रमभेडाको बिउलाई मैले रोपेँ भने मैले रमभेडा नै कटनी गर्छु, तर मैले सुन्तला हुँदैन। फेरि तँ जस्तो रातो सुन्तला फल्दिए त आज त मलाई सुन्तला एक झुप्पामा खानु मन लागेको छ, हुँदैन मेरो प्रियहरू। कुरा बुझ्दोस् है, पहिला यो बुझ्दो भने अहिले तपाईँलाई नि, त्यस कारण तपाईँलाई अहिले सजिलो हुन्छ। वचनले, वचन एकैचोटि आउँदा चाहिँ हामी नि रेसिस्ट गर्छौँ, हामी कडा भइहाल्छ, थाम्ने बनिन्छौँ, होइन होला, होइन मेरो प्रियहरू। परमेश्वरको वचन र सिद्धान्तलाई जान्नु नि जरुरी छ। उहाँको सिद्धान्तलाई, वचनको सिद्धान्तलाई जबसम्म हामी बुझ्दैनौँ नि तबसम्म हामी आशिषलाई कहिले पनि पाउँदैन मेरो प्रियहरू। वचनको सिद्धान्तमा जब नि म जिउन थाल्छु, त्यो प्रिन्सिपलमा म जिउन थाल्छु नि, त्यति बेला चाहिँ म आशिषित बनिन थाल्छु, त्यति बेला चाहिँ सामर्थका कुराहरू देख्न थाल्छु। अनि त्यो सम्पूर्ण कुरा चाहिँ वचनभित्र छ मेरो प्रियहरू। म भए चाहिँ करार आमेन भन्थे, तपाईँ चाहिँ परेर हेर्नुभयो। वचनभित्र छ। अनि त्यो वचन चाहिँ नि जबसम्म तपाईँले चलाउनुहुन्न, वचन तपाईँलाई थाहा भएर नि भर्स मेमोराइज गरेर मात्रै यो काफी छैन, तर वचनको सिद्धान्तलाई नि जीवनमा नि अमल गर्नु, चलाउनु, इम्प्लिमेन्ट गर्नु जरुरी छ। आमेन, आमेन। यहाँनिर मजाको कुरा भन्छ, धार्मिकताको बीऊ रोपा। ओके, अस्ति पनि म एउटा प्रश्नमा आएर त छोडेको हो, तर सोध्नु त मैले कसैलाई पनि सोधिनँ है। हामी धार्मिकताको बीऊ चाहिँ के रोप्दै होला? हजुर, के रोप्दै होला? के चाहिँ रोप्दै हुनुहुन्छ अनि तपाईँको जीवनमा चाहिँ के चाहिँ फल्नु आँटेको छ? फेरि प्रश्नलाई सुन्नुहोस्, के चाहिँ तपाईँले रोप्नु भएको छ अनि तपाईँको एक्सपेक्टेसन के छ, तपाईँको जीवनमा चाहिँ के फल्छ होला भनिकन। त्यही जे रोप्छ त्यही कट्टी गर्छ, गर्दैन भन्नुहोस्। अस्ति हामीले मकै रोपेको थियौँ, हाम्रो मकै चाहिँ यसपालि सुनको कसैको फल्यो? हजुर, एक दुई घोगा सुनको चाँदीको भयो? भएन। किन? त्यो मकै रोपेको थियो, मकै नै उम्रियो अनि मकै नै सुक्यो। त्यो मकै नै पोलेर खानु भयो होला, कतिजनाले जुत्ता बनाएर झुन्डाइ राख्नु भएको होला बिउको लागि। तर मकै छोडिकन तपाईँको निम्ति अरू कुरा बन्ने त्यो कुरा बनेन। जे रोप्नु भयो त्यसैको कटनी गरिराखेका छौँ। मेरो प्रियहरू, आज नि एउटा यस्तो खालको टाइममा हामी आइपुग्यौँ, प्रभुको आगमनको नजिक। हामीले यत्रो वर्ष प्रभुलाई पाइकन हामीले के चाहिँ रोप्दैछौँ? धार्मिकताको फल चाहिँ अब हामीले नि कटनी गर्ने समयभित्र आज चर्च हामी पस्दैछौँ, देखा पर्ने समयभित्र पस्दैछौँ। मैले जे कुरा गर्दैछु त्यो कुरा चाहिँ अब हरेक कुरा चाहिँ देखा पर्ने टाइम हो। मैले जे कुरा गर्दैछु मेरो प्रिय सुन्नुहोस्, यो चाहिँ इन्डिभिजुअली नै त्यो कुरा तपाईँको जीवनमा जे रोप्दै हुनुहुन्छ त्यो चाहिँ नि तपाईँले कटनी गर्छै गर्छ। यदि तपाईँले अधर्मको कुरा रोप्दै हुनुहुन्छ भने अधर्मलाई कटनी गर्नुहुन्छ। यदि पापको कुरालाई गर्दै हुनुहुन्छ भने पापै तपाईँले कटनी गर्नुहुन्छ। यदि धार्मिकताको रोप्दै हुनुहुन्छ भने नि धार्मिकताको कुरा नै तपाईँले कटनी गर्नुहुन्छ। मेरो प्रियहरू, जे कुरा रोपिएको छ, जे कुरा रोपिएको छ, राम्रो सुन्नुहोस्, जे कुरा रोपिएको छ त्यही कुरा चाहिँ देख्ने समय आउँदैछ। अब म अलिक साह्रो पर्छ यो चाहिँ आमेन भन्नु, किन भन्नुहोस् त? त्यो देख्छ भने चाहिँ डर लाग्छ नि त, देख्छ भने चाहिँ मान्छे साह्रो डराउँछ। तर मेरो प्रियहरू, देखिने समय आउँदैछ, प्रकट हुने टाइम आउँदैछ। अब चाहिँ लुकेर कुनै कुरा लुकिँदैन, अब छोपेर नि कुनै कुरा राख्नु सक्दैन मेरो प्रियहरू, देखिन्छ, प्रकट हुने समय आउँदैछ। अनि बाइबलले चाहिँ के भन्छ भनेदेखिलाई नि, धार्मिकताको बीऊ रोप, अचुक प्रेमको कटनी गर। सुन्नुहोस् है, अचुक प्रेमको कटनी गर र तिमीहरूको बाँझो बारी जोत। बाइबलले चाहिँ यति साह्रो अगाडिदेखि नै भनिरहेछ, तिमीहरूको बाँझो बारी नफलेको, कामै नगरेको, अनयुज बारी। सुन्नुहोस्, बाँझो बारी भनेको चाहिँ अनयुज, नचलाइएको, न काममा नल्याइएको, प्रयोगमा नल्याएकोलाई चाहिँ बाँझो भन्छ। बाँझो बारी जोत, जोत बाँझो बारी, धार्मिकताको बीऊ रोप्ने बाँझो बारी जोत, नचलेको यो जमिन, हृदय रूपी जमिन नि खनिएको छैन। कतिजनाको स्टिल कडा होला। वचन आउँदाखेरि धेरै मान्छेको जीवन चाहिँ नि कडा हुन्छ, धेरै मान्छेको जीवन चाहिँ झन् हार्ड हुन्छ, झन् उसले नि ऊ भित्र भएको अहङ्कारले नि त्यो मान्छेलाई नि, त्यो स्पिरिट अफ एरोगेन्टले नि मान्छेलाई कडा बनाउँदै गरेको हुन्छ। मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, जमिन मलिलो भइसक्यो, रोप्दै हुनुहुन्छ या कडा नै छ? के चाहिँ रोप्नु भयो?
बाँझो फुट्यो, हार्डनेसहरू उक्लिसक्यो, मलिलो भयो। प्रभुको कुरा आउँदाखेरि नि हाम्रो हृदयमा नि हामी एक्सेप्ट गर्न सक्छौँ, वचन लिनु सक्छ, यो वचन लिनु सक्दैन। धेरै मान्छेलाई मैले देखेको छु वचनलाई रेसिस्ट गरेको, वचनलाई नि सजिलो प्रकारले ग्रहण गर्नु नसकेको। के त्यो हृदय यति साह्रो कडा हुन्छ? कतिजना मान्छे यति साह्रो एरोगेन्ट हुन्छ, म ठिकै छु है। क्रिस्चियनको एउटा रोग चाहिँ के छ भने म ठिक छु। तपाईँ ठिक छ भने शैतान चाहिँ के होला? हजुर, शैतान चाहिँ के होला? शैतानको काम गरेर भन्छ म ठिक छु, शैतान त राइट भयो त अन्त। सुन्नुहोस् मेरो प्रियहरू, आज स्ट्रेट भन्न चाहन्छु, शैतानको काम गरेर म ठिक छु भन्नु भन्छ शैतान राइट भए। शैतानलाई राइट चाहिँ नबनाउनुहोस्, शैतान चाहिँ अलवेज रङ छ। कुरा बुझ्नुहोस्, शैतान चाहिँ रङ छ, त्यसले पाप गरिरहेको छ, पाप गर्नु लगाइरहेको छ। धेरैचोटि पाप गरेर म ठिक छु भनेको चाहिँ शैतानलाई राइट बनाइदिएको हो। नबनाउनु शैतानलाई राइट। कडा जमिन लिँदैन। कति वचन आयो, कति आयो, कति सेवकाई आउँछ, कति जान्छ, तर त्यो वचन आउँदाखेरि नि लिँदैन, कडाको कडा नै। बाँझो बारी जोत, वचनले जोत्दैछ नि, वचनको हलो लगाउँदैछ, वचन आउँदैछ, तर अहिलेसम्म नि तपाईँको यो कुरा चाहिँ फुटेन, यो जीवन चाहिँ नि जोतिएन भने चाहिँ नि अब नि जुन वर्ष आउँदैछ, जुन वर्षले चाहिँ बिउलाई उमार्नेवाला छ, अन्तिम झरी आउँदैछ, त्यति बेला चाहिँ त्यो उम्रिने बिरुवा चाहिँ नि यदि धार्मिकताको बिरुवा हो भने धार्मिकताको कुराहरू फलहरू कट्टी गर्नुहुनेछ, यदि पापको हो भने पापै उम्रिन्छ। मेरो प्रियहरू, टाइम आयो, टाइम आयो जीवनलाई अलग गर्ने टाइम आयो, जीवनलाई नि हेर्ने टाइम आयो, जीवनलाई चेक गर्ने टाइम आयो मेरो प्रियहरू। किनभने त्यो वर्षलाई नि प्रभुले ल्याउँदै हुनुहुन्छ। तर प्रभुले यो कुरा भन्नुभयो 13 पदमा नि, तर तिमीले अधर्म रोपेका छौ। सुन्नुहोस्, अधर्म रोपेर नै धार्मिकताको कटनी हुन्छ भने चाहिँ बिल्कुलै होइन, होइन मेरो प्रियहरू। धेरैचोटि मान्छेको जीवनमा के लाग्छ भनेदेखिलाई नि, म आइरहेको छु सङ्गति, म ठिकै छु, मैले दिइरहेको छु भेटी, म ठिकै छु, मैले गर्दै गरेको एक्टिभिटिजलाई देखेर नि म नि सङ्गतिमा आएँ, मेरो एटेन्डेन्स दिएँ, म धर्मी छु। ओहो होइन मेरो प्रियहरू, सुन्नुहोस् है, प्रभुले नि तपाईँ कतिखेप एटेन्ड गरेर कतिखेप एटेन्ड गरेन त्यो कुराले हेर्नु न, तर प्रभुले तपाईँको हृदयलाई हेर्नुहोस्, प्रभुले हृदयलाई हेर्नुहोस्। प्रभुले चाहिँ कसलाई देख्नुहुन्छ भन्नुहोस्, तपाईँको हृदयको विचारलाई बुझ्नुहुन्छ। भेटी दिने त दुईवटा मान्छे थिए नि, दुईवटा मान्छे थिए, एउटा विधवा थियो, अर्को को थियो? हजुर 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 पास्टर हो, पुजारी। दुईजनाले भेटी दिँदै थिए नि। एउटाले त भयङ्कर गर्व साथमा भेटी दिँदै थियो, तर एउटा विधवाले चाहिँ के भन्दै थियो, आधी पैसा, दुई माइट, यति कुरा नि प्रभुलाई दिँदै थियो। तर प्रभुले हेर्दै गर्दा प्रभुको नजरमा चाहिँ को चाहिँ धर्मी देखिरहेको थियो भन्नुहोस् त? हजुर, को धर्मी देखिरहेको थियो? त हाम्रो तरिका त बेसी दिने दामी हो त अन्त, बेसी ल्याउने 10 रुपियाँ दिने भन्दाखेरि त 1 लाख ल्याउनेलाई त हामी त चिया खुवाएर राखेर खदा लगाएर अगाडिको चेयरमा राखेर गर्छ गर्दैन भन्नुहोस् त। हामी भए हाम्रो तरिका त त्यसो हो नि त, टेबल ल्याएर खदा राखेर सर अर्को पालि नआउनुहोस् ल, तपाईँ चिफ गेस्ट। हेर्नुहुन्न प्रभुले त्यस्तो। प्रभुको तरिका मेरो प्रियहरू, म धार्मिकताको कुरामा जाँदैछु, संसारको तरिकामा होइन। धार्मिकता चाहिँ त्यो हो जसले चाहिँ परमेश्वरको सिद्धान्तलाई वचनलाई पालन गर्छ, जसले चाहिँ परमेश्वरले ल्याउने कुरालाई विश्वास गर्छ अनि आफ्नो जीवनमा लिन्छ। राम्रो सुन्नुहोस् है, जसले चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्छ, पालन गर्छ, जसले चाहिँ परमेश्वरको आत्माको पवित्र आत्माका कुराहरूलाई नि विश्वास गर्छ अनि चलाउँछ, त्यो मान्छे चाहिँ धार्मिकताभित्र निछेर्न सक्छ। तर वचनलाई नलिने, वचनलाई प्रतिपालन नगर्ने मान्छे चाहिँ नि त्यहाँदेखि बाहिर जान्छ मेरो प्रियहरू। यहाँनिर के छ भनेदेखिलाई नि 13 पदले भन्छ, तर तिमीले अधर्म रोपेको छौ, दुष्टको कटनी गरेको छौ। अधर्म रोपेको छौ, दुष्टताको कटनी गरेको छौ। देख्नुभयो, जे कुरा रोपेको छ त्यसैको कटनी हुने चाहिँ टाइम चाहिँ अब आउँदैछ। अनि यो टाइमभित्र हामी पस्दै गर्दाखेरि नि हामीले नि कुन चाहिँ कुरालाई चाहिँ ल्याउँदैछौँ, कुन चाहिँ कुरा चाहिँ हाम्रो जीवनमा कट्ने हुँदैछ, कुन चाहिँ कुरा चाहिँ नि हाम्रो जीवनमा चाहिँ देखिने। परमेश्वरले एउटा बादललाई, एउटा वृष्टिलाई ल्याउँदै हुनुहुन्छ। जुन चाहिँ कुरा चाहिँ हामीले गरेको छौँ त्यो कुरा चाहिँ अब देखिन लागेको छ मेरो प्रियहरू। के यति बेला तपाईँले तपाईँको जीवनको सबै कुरा धार्मिकताको निम्ति समर्पण गर्नुभएको हो? तपाईँले भन्नुहुन्छ, प्रभु सबै कुरा म तपाईँमा सरेन्डर गर्छु। मसित पल्टाउनुहोस् न, मलाई बाइबलको यो खण्ड साह्रो मनपर्छ। भजनको 15 अध्याय म डल्लै पढ्न चाहन्छु। भजन 15 अध्याय, भजन 15 अध्याय 5वटा पद छ, म 5वटै पढ्दैछु। हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ। प्रश्न उत्तर यहाँनिर छ, सुन्नुहोस् है। हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ, जसले ठिक ठिक काम गर्छ, हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोलाई अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदलँदैन, जसले आफ्नो रुपियाँ पैसा ब्याजमा लगाउँदैन न निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डक्ने छैन। आमेन। यहाँनिर चाहिँ नि धार्मिक मान्छे चाहिँ कस्तो हुन्छ भन्ने कुराले नि बाइबलले बताउँछ। सुन्नुहोस् है, धार्मिकतामा जिउने मान्छे चाहिँ नि कस्तो हुन्छ अरे भन्छ नि, उसको चालमा त्यो मान्छे निर्दोष हुन्छ। सुन्नुहोस्, आज नि तपाईँको जीवनमा नि तपाईँ सङ्गति आउँदै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, तर के तपाईँले जिउँदै गरेको जीवनशैलीमा नि पवित्र आत्माले तपाईँलाई दोस्याएको छैन? तपाईँको जीवनमा नि यो कुरा ठिक भएन, त्यो कुरा ठिक भएन, यो हुनु हुँदैन त्यो भन्ने कुरा नि के पवित्र आत्माको आवाज तपाईँले सुन्दै हुनुहुन्छ? के आत्माले तपाईँको जीवनलाई करेक्ट गर्दाखेरि नि तपाईँले त्यो कुरालाई मानिलिँदै हुनुहुन्छ? तपाईँको जीवनमा करेक्सन्स या सुधार आउँदैछ? राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस् मेरो प्रियहरू। त्यो मान्छे नि परमेश्वरको प्रेजेन्समा उभिन सक्ने, त्यो मान्छे नि त्यो सामतको कुराभित्र नि पस्न सक्ने मान्छेको चाहिँ नि योग्यता चाहिँ नि धार्मिकताबाट सुरु हुन्छ मेरो प्रियहरू। सुन्नुहोस्, गहिरो कुरा छ। सबै मान्छेले नि सुपरनेचरल डाइमेन्सनभित्र पस्न मन पराउँछ, सबै मान्छेले नि शक्तिका कुरालाई मन पराउँछ, सबै मान्छेले नि प्रभुलाई देख्न मन पराउँछ, तर जिउनु चाहिँ मन पराउँदैन, जिउनु चाहिँ मन पराउँदैन। आज तपाईँले नि जुन कुरामा जिउँदै हुनुहुन्छ त्यसले चाहिँ फल्ला फलाउँदैछ मेरो प्रियहरू। तपाईँ कहाँ पुग्छ भन्ने कुरा चाहिँ आज तय हुन्छ। आज तपाईँले गरेको, आज तपाईँले रोपेको कुराले चाहिँ नि के कटनी गर्छ भन्ने कुराको तय हुन्छ र कति गर्छ भन्ने कुरा पनि तय हुन्छ मेरो प्रियहरू। सुन्नुहोस्, मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? ओके, म अगाडि बढ्दैछु। आज नि तपाईँले नि त्यो कुरालाई बुझ्नु भएन, चाल निर्दोष भएन, तपाईँ नि पवित्रताको बाटोमा जिउनुहुन्न, सत्यताको बाटोमा जिउनुहुन्न, तपाईँको जीवन नि जस्तो तपाईँलाई लाग्छ त्यसरी नै जिउन थाल्नुहुन्छ नि, अब खतरा, अब खतरा। तपाईँलाई प्रभुलाई पाउनु भयो, 20 वर्षको क्रिस्चियन भइकन लास्टमा आएर नि बत्तिन थाल्यो। प्रार्थना कति गरेको, कति सङ्गति गएको, हामी त पहिला भक्कु गरेको ऊ जस्तो उसको टाइममा। मेरो प्रियहरू, अन्तिममा आएर नि तपाईँ दौडदेखि बाहिर निक्लिनु भने डिस्क्वालिफाई हुन्छ। तर बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि, त्यो मान्छे जसको चाल निर्दोष छ, जसले ठिक काम गर्छ, मेरो प्रियहरू, अहिले हो ठिक काम गर्ने, अहिले ठिक काम गर्नुहोस्। कुन चाहिँ कामलाई गर्दै हुनुहुन्छ? शत्रुले भनेको कुरालाई, संसारले भनेको कुरालाई या पवित्र आत्माले भनेको कुरालाई? कतिजनाको जीवनमा नि अहिले प्रभुले बोलाट दिँदै होला, ठिक काम गर्दै हुनुहुन्छ। कतिजनाको जीवनमा पनि तपाईँले अलरेडी प्रभुको बोलाट आइसकेको होला, तर तपाईँलाई भन्दै हुन्छ होला, होइन प्रभु अहिले म गर्दिनँ, एक दिन म गरौँला। उहिले नै म पनि बिग्रेको टाइममा मेरो पनि सोचाइ के थियो भनेदेखिलाई नि, 60 वर्ष पुगेपछि प्रभुमा फर्किन्छु, मरिसकेको हुन्थ्यो त्यति बेलासम्म त। तर मैले फैसला गरेँ म प्रभुमा फर्किन्छु भन्ने कुरालाई। त्यसले आज मलाई यहाँ एउटा सेवक बनाइकन यहाँ लिएर आयो। यदि 60 वर्षमा बदलिन्छु भनेको भए नि आज तपाईँ नि म यहाँनिर हुने थिएन, किन म 60 वर्ष अहिलेसम्म पुगेकै छुइनँ, मरिसकेको हुन्थ्यो होला नि।
पहिले। तर नि मेरो जीवनमा नि परिवर्तन, मेरो जीवनमा नि छुटकारा, मेरो जीवनमा नि मैले त्यो कुरालाई देख्न पाएँ। किन भन्नुहोस् त? म बदलिने मैले फैसला गरेँ, मैले फैसला गरेँ। म मेरो पुरानो चालदेखि निक्लिने मैले फैसला गरेँ। मेरो पुरानो सङ्गतदेखि म निक्लिने मैले फैसला गरेँ। मैले फैसला गरेँ कि म यो कुरादेखि चाहिँ म ठिक बाटोमा सत्य बोल्ने सत्यतामा चाहिँ नि अब म उभिने हुनुपर्छ। मेरो प्रियहरू, के यो दिन नि तपाईँको जीवनमा प्रभुले बोल्दै गरेको कुरालाई तपाईँले बुझ्दै हुनुहुन्छ? तपाईँले दिएको बोलाहटमा नि साँच्चै तपाईँ मानिकन अगाडि आउँदै हुनुहुन्छ। एक दिन ढिलो होला मेरो प्रियहरू, जुन दिन चाहिँ नि तपाईँ आफ्नो बोलाहटमा उभिन्छु भन्दाखेरि नि त्यो दिन नि समयले डाँडा काटिसकेको छ। त्यो दिन नि तपाईँले गर्ने नि तपाईँको भाग नि खोसिसकेको हुन्छ। म एउटा व्यक्तिको चर्चा तपाईँलाई गरिदिन्छु स्वाट्टै। यो बोल्दै गर्दा पवित्र आत्माले मलाई त्यो व्यक्तिको सम्झना ल्याउँदैछ। राजा साउल, राजा साउल परमेश्वरले छान्नु भएको। जुन दिन नि मान्छेसँग डराए नि, उसले मान्छेलाई छोड्दै गर्दाखेरि नि ऊ डराए नि, के भइहाल्छ? परमेश्वरले नि उसलाई त्यागिदियो। होमबलि आफै चढायो उसले, किनभने ऊ फ्लेसमा आइहाल्यो। उसले जुन कुरा नि आज्ञा उल्लङ्घनले रोपे नि त्यसको कटनी गर्नु पर्यो, कटनी गर्नु पर्यो। त्यो कटनी चाहिँ के थियो याद छ? उसको राजा पद पनि गयो, उसको जीवनमा भूत पनि आयो, उसको जीवनमा अनेकको कुरा भयो। सुन्नुहोस्, तपाईँको जीवनको समयलाई नि यो टाइममा चाहिँ बुझ्नु जरुरी छ। यो टाइममा नि जब नि प्रभुले तपाईँलाई बोलाट दिँदैछ। सुन्नुहोस्, आज जवान पुस्ताहरू, अझ मलाई मजा लाग्यो एउटा जवान छोरी है, अहिले नाम भन्दिनँ, एक दिन सरप्राइज, एक दिन सबैजनालाई हाम्रो फुल टाइम स्टाफलाई यहाँ उभाउनेवाला छु म। अब एक महिना पर्खिनुहोस्, म अस्ट्रेलिया गएर आइहाल्छु। अब केही दिन म अस्ट्रेलिया जाँदैछु, म गएर आइहालौँ। त्यहाँदेखि म हाम्रो फुल टाइम स्टाफहरूलाई अगाडि उभाउँदैछु है। छोरी आयो अनि उसले भन्यो, मैले मेरो बाबुले मलाई भन्यो, उसले मजाको कुरा भन्यो, मैले बाबुलाई भने भनेन, तर उसले मजाको कुरा, मेरो बाबुले मलाई भन्यो, मेरो आमाले मलाई भन्यो, तिम्रो जीवनको बोलाहटमा अब उभा छोरी भनिकन। कस्तो मजा लाग्यो। त्यो बाउ आमाको निम्ति ताली बजाइदिउँ न। वाइज मन पर्यो, ढिलो भयो तर पनि नि बुझ्यो उहाँले आफ्नो छोरीलाई रिलिज गर्नुपर्छ भन्ने कुरालाई। हामी चाहिँ के हुन्छ, नगर अहिले दुःख पाउँछस्, भोलिपछि के गर्छस्, कसरी खान्छस्, कसले कमाउँछ, म हेर्दिनँ त्यति बेला। बाउ आमाले नि चेखे थापिदिन्छ, म हेर्दिनँ त्यति बेला, तेरो बिहा कसले गरिदिन्छ हेरौँ न म, तेरो नानी कहाँ पढाउँछ हेरौँ न म। सक्नुहुन्न मेरो प्रियहरू। अब नि धार्मिकतामा फर्केर आउने उहाँले बोल्नु भएको कुरामा उभिने टाइम आयो। आमेन। प्रभुले दिँदै गरेको बुलाहटको टाइम बिर्स्यो भने एक दिन बुढो हुन्छ, बुढो हुन्छ अनि के हुन्छ याद छ? रियलाइज, थुकिया म त्यो दिन नि अगाडि बढेको भए हुन्थेछ, के भएर म निक्लिएन रहेछु, सँगै निक्लेको मान्छे कहाँ पुग्यो, ऊ कहाँ छ? सुन्नुहोस्, आज नि तपाईँको जीवनको बोलाहटमा नि तपाईँ उभिने इमान्दार हुने समय आएको हो। आमेन भन्ने त छैन रहेछ मान्छे यहाँ। हजुर, आमेन। अरूको निन्दा गर्दैन। सुन्नुहोस् है, धार्मिकतामा अगाडि बढ्ने मान्छेले चाहिँ निन्दा गर्दैन, निन्दा गर्दैन। निन्दाले नि अगाडि लानु सक्दैन तपाईँलाई मेरो प्रियहरू। त्यस कारण आज म तपाईँलाई भन्छु, निन्दा नगर्नुहोस्, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। जब निन्दा गर्छ नि त्यो मान्छे अगाडि नै बढ्दैन। किन भन्नुहोस् त? यदि निन्दा गर्ने मान्छेको जीवनमा नि हेऱ्यो भनेदेखिलाई नि त्यही कुरा नै नि उम्रिन्छ। यशैया 45:8 यसरी भन्छ, म वचनलाई फटाफट भन्छ, हामी पढ्दै पनि जानेछौँ। यशैया 45:8, हे माथिका आकाश, धार्मिकताको वृष्टि खन, बादलले त्यो वर्षाओस्, पृथ्वी विस्तृत रूपमा खोलियोस्, मुक्ति उत्पन्न होस्, धार्मिकता साथसाथै बढ्न पाओस्। म परमप्रभु नै यो सृष्टि गरेको हुँ। बाइबलले शक्तिशाली कुरा छ, माथि आकाश खोलियोस्, धार्मिकताको वृष्टि खनियोस्, बादलले त्यो वर्षाओस्, पृथ्वी विस्तृत रूपमा खोलियोस्। यस पृथ्वीमा नि धार्मिकताको वृष्टि परमप्रभु परमेश्वरले नि अब खन्याउन लाग्दै हुनुहुन्छ।
अब नि पृथ्वीमा नि त्यो झरी आउँदैछ, जुन झरी चाहिँ नि अब देखिने नि महिमाको झरी चाहिँ नि अब पर्नै लागेको छ। किनभने नि यो पृथ्वीको बन्द भएको आकाश चाहिँ नि पवित्र आत्मा प्रभु परमेश्वरले खोल्न लाग्दै हुनुहुन्छ। आमेन, आमेन। यो आकाश खोलिँदैछ। म स्पिरिचुअल डाइमेन्सनको कुरा गर्दैछु। यो आकाश नि अब खोलिँदैछ, जुन कुरा चाहिँ वृष्टि नि बर्सिन लागेको छ। के भनेको छ भन्नुहोस् त? मुक्ति उत्पन्न होस्। साल्भेसनको कुराहरू नि बढेर आउँछ मेरो प्रियहरू। अब चाहिँ यस्तो खालको कुराहरू नि, धार्मिकताको कुरा नि वृष्टि बर्सिन थाल्दाखेरि नि कट्नी चाहिँ के हुन्छ भने सोल विनिङ चाहिँ कट्नी हुन थाल्छ मेरो प्रियहरू। Soul winning, soul winning. सायद कतिजनाले बिर्सिनु सक्यो होला क्रिस्चियनले सोल विनिङ गर्नुपर्छ भन्ने कुरा। किन भन्नुहोस् त, जीवनको नि व्यक्तिगत निजी जीवन जिउँदा जिउँदा नि पारिवारिक जीवन, सेवकाईको जीवन है, बोल्ने जीवन है, मिटिङको जीवन, हामीले खास कुरा नै बिर्सिन्छ कोही बेला। याद छ तपाईँलाई? हजुर, कतिजनाले नि यो वर्ष नि सोल विनिङ गर्नुभयो? मलाई उत्तर नदिनुहोस् है। यो वर्ष नि कतिजनाले सोल विनिङ गर्नुभयो? कतिजनाले आत्मा जित्नुभयो? प्रभुमा ल्याउनु भयो फर्काएर? हजुर, प्रभुमा फर्केर आयो मान्छेहरू? मलाई उत्तर नदिनुहोस्। कतिजना त खाता अहिले चाहिँ जिरै होला, खाता खोलिएको छैन होला। हजुर, क्रिसमा बसेको बसेको छ, रनै बनाउँदैन, ट्याक्कै ट्याक्कै सर्टै गर्नु सक्दैन। के फाइदा? क्रिस मात्रै ओगटेर, म क्रिकेटको भाषा बोलेको तपाईँले बुझिहाल्छ भनेर। हजुर, वान डे खेल्नु आए नि, T20 चाहिँ नि यस्तो खालको फर्मेट हो, ब्याट्सम्यान आएपछि के गर्नुपर्छ? पडाङ लगाइदिनुपर्छ। तर त्यहाँ आएर चाहिँ नि ट्याक्क रोकेर, ट्याक्क ब्याकफुटमा रोकेर, त्यस्तोले चाहिँ नि जित्दैन। त्यस्तोलाई चाहिँ नि ओ निक्ली भन्छ। कुरा बुझ्दै हुनुहुन्छ? रनै बनाउन सकेन। कतिजनाले रन बनाएको छैन अहिलेसम्म खेलेर। मिनिस्ट्री त खेलिरहेको छ नि, ट्याक्कै हेलमेट पनि लगाएको छ, प्याड पनि लगाएको छ, आमामा वाममा पनि खतरा छ, पस्दाखेरि यसो यसो गरेर पस्यो, रन त बनाएन त। अन्त कति वर्ष भइसक्यो रनै बनाउनु सक्दैन। सुन्नुहोस् है मेरो प्रियहरू, निक्लिनु पर्यो अब बरु। कि हात चलाउनु पर्यो कि निक्लिनु पर्यो, दुईटामा एउटा। सुन्नुहोस्, प्रभुले नि वृष्टिले ल्याउँदै हुनुहुन्छ। अबको टाइम चाहिँ नि के भनेको छ भन्नुहोस् त? त्यो वर्षाले चाहिँ नि के हुन्छ? वर्षाले के हुन्छ भनेको छ भन्नुहोस् त? मुक्ति उत्पन्न होस्, धार्मिकता साथसाथै बढ्न पाओस्। सुन्नुहोस्, मुक्ति उत्पन्न होस्, पापदेखि नि मान्छेको जीवनमा छुटकारा, बन्धनदेखि मान्छेको जीवनमा छुटकारा, धार्मिकता बढोस्। पापका कुराहरू, अधर्मको कुराहरू होइन, धार्मिकता बढ्ने समय आउँदैछ मेरो प्रियहरू। तर यसको जस्ट अपोजिट अहिलेको हामी प्रेजेन्ट वर्ल्डमा हामी हेऱ्यौँ भने के देख्छौँ? अधर्म बढेर गइराखेको देख्छौँ। तर म तपाईँलाई भनिदिउँ, निराशा नहुनुहोस् चर्च, निराशा नहुनुहोस्। टाइम आउँदैछ, धार्मिकता बढ्ने समय आउँदैछ। आमेन, आमेन। यो चाहिँ वचनको कुरा हो, यो चाहिँ वचनको अगमबानी हो। निश्चय नै पुरा हुन्छै हुन्छ, निश्चय नै पुरा हुन्छ। तर त्योभन्दा अगाडि नि त्यो समय आउँदैछ, त्यो वर्ष आउँदैछ। अब प्रिपेयर हुने टाइम आयो। यदि आजसम्म प्रिपेयर हुनु भएन मेरो प्रियहरू, आजको यो म्यासेज तपाईँलाई दोस्याउनको निम्ति होइन, तर आजको यो म्यासेज चाहिँ तपाईँलाई तयार पार्नको निम्ति बोल्दैछु। आमेन, आमेन। आजसम्म जिरो छ, नो प्रब्लम। आजदेखि फेरि हात चलाउन थाल्नुहोस्, रन बनाउन थाल्न सक्नुहुन्छ। तपाईँभित्र त्यो पोटेन्सियल छ। जब गिदियोनको जीवनमा नि गिदियोनले रन बनाउन सकेको थिएन, गिदियोन पनि लुकिरहेको थियो मिदियानीहरूसँग। तर परमेश्वरले देख्ने बित्तिकै के भनेछ? ए वीर मान्छे, तँमा भएको बललाई प्रयोग गर। ए वीर मान्छे, जुन गिदियोनको जीवनको नियति आयो, गिदियोनले नि त्यति बेला बुझ्न सकेन भन्दैछ, अरे म कहाँ वीर मान्छे, म त सबैभन्दा कमजोर छु। अनि जब फेरि परमेश्वरले बोल्नुभयो, तैँले सारा मिदियानीलाई एउटै मान्छेलाई जस्तै मार्छस्। परमेश्वरले नि जब बोल्नुभयो नि त्यो टाइममा नि गिदियोनले नि साँच्चै मान्न सुरु गर्यो। अनि हामी देख्छौँ गिदियोनको 300 जना सिपाहीले नि डरलाग्दो आश्चर्य कर्मका काम लगाउन सके।
विजय पायो, विजयको कुराहरू देखा पर्यो। किन भनेदेखिलाई नि सुतेको गिदोनको जीवनमा नि परमेश्वरले नि नयाँ ऋतुलाई नि लिएर आइदिनु भयो। करार आमेन भन्नुहोस् न। यस्तै भइरहेको छ अहिले, लुकिरहेको छ, पेलिरहेको छ, तर नि त्यो दिन अनि त्यो समय आउँदैछ मेरो प्रियहरू। हामी संसारको कुरालाई देखिकन नि दुखी खिन्न हुन्छ होला, तर संसारको कुरालाई देखेर दुखी हुने टाइम होइन, तर संसारलाई जित्ने समय प्रभुले ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। यसकारण मेरो प्रियहरू, बाइबल यो कुरा भन्छ, यर्मिया 4:3 यसरी भन्छ। फटाफट हामी वचनलाई हेऱ्यौँ। यर्मिया 4:3 यसरी भन्छ, यहूदाका मानिस र यरूशलेमलाई परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको बाँझो भूमिका डल्ला फोर र काँडाहरूको बीचमा नछर। तिमीहरूको बाँझो जमिनलाई के गर? डल्ला फुटाऊ। सुन्नुहोस् है, डल्ला फुटाऊ। यो भित्र नि गाँठो छ। जब नि हलो जोत्दाखेरि तपाईँले देख्नु भएको छ, त्यो हलोले नि यत्रो यत्रो माटोको डल्लाले नि पक्लक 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 पार्दै जान्छ, अनि पछाडि चाहिँ काँटा ल्याएर कोदालो ल्याएर के गर्छ? डल्ला फुटाउँछ त्यसलाई। किनभने त्यो डल्लामाथि नि बिउ छर्नु हुँदैन, उम्रिँदैन। सुन्नुहोस्, जुन वचनले नि तपाईँको जीवनलाई नि बाँझो फुटाउँदैछ, तर त्यो बाँझो पल्टिँदैन त रहनै छ, डल्ला नै छ। अब नि त्यो गाँठोलाई फुटाउने टाइम आयो। आमेन, आमेन। अब त्यो फुटाउने टाइम आयो। प्रभुको वचनले फुटाउँदै हुनुहुन्छ यति बेला, तयार पार्दैछ। जुन जुन डल्ला तपाईँको निम्ति बाधा छ, जुन जुन डल्ला चाहिँ जोतेको हो तर पनि डल्ला नै छ, प्रभुले फुटाउँदै हुनुहुन्छ। बाइबल यो कुरा हुन्छ, काँडाहरूको बिचमा बिउलाई नछरा, उखेल्ने टाइम आयो। स्वभाव काँडा कस्तो छ, बोली काँडा कस्तो छ, भनाइ काँडा जस्तो छ, घोच्ने। मेरो प्रियहरू, उखेल्ने टाइम आयो। त्यो बीच पनि बिउ छरिँदैन, तर त्यो बीचबाट अलग हुने समय आइसकेको छ। कस्तो मान्छे चाहिँ अगाडि बढ्छ त? सुन्नुहोस् है, भजन 1:1 अनि 2 पदले यसरी भन्छ, मजाको कुरा छ। भजन 1:1 र 2 पदले, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर प्रभुको व्यवस्थामा नि त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। सुन्नुहोस्, धार्मिकतामा बढ्ने मान्छे चाहिँ नि अब अरूभन्दा अलग हुन्छ मेरो प्रियहरू। अब कुरा बुझ्दै हुनुहुन्छ? अघि देखाइदिए दोष पनि अलग हुने कुरालाई बोल्दैछु। अब कस्तो हुन्छ अरे भनेदेखिलाई नि गिल्ला गर्ने कुरा भएन हौ है, आमा अर्कालाई खिसी गर्यो। सो मेनी टाइम्स हाम्रो जीवन नि यस्तो बिकार गर्छ, अर्काको भुल देखाएर। सुन्नुहोस्, म धेरैचोटि मान्छेलाई नि हाम्रो अस्ति म लिडरसिप मिटिङमा भन्दै थिएँ, समस्याको कुरा मात्र नगर केटा हो, समस्याको समाधान सहित हो। यहाँ समस्या देखाउनु नि मान्छे नि च्याम्पियन हुन्छ, हाम्रो त्यो भएन, हाम्रो त्यो भएन, गर न त हौ। म जहिले पनि भन्छु, समाधान ल्याउ न त। खै गर्ने मान्छे? वर्सिप टिमले हाम्रो वर्सिप टिम भएन भने बनाउनु त राम्रो होइन। मैले एउटा उदाहरण, यदि असरले हाम्रो असर टिम राम्रो छ भने बनाउन राम्रो। सुन्नुहोस्, धेरैचोटि नि मान्छेले नि समस्यालाई चाहिँ यति बिघ्न भन्छ, गनगने हुन्छ, तर समस्यालाई समाधान गर्ने मान्छे चाहिँ हुँदैन। मेरो प्रियहरू, यो टाइम चाहिँ नि समस्याको चर्चा गर्ने भन्दाखेरि नि प्रभुले समाधान गर्ने व्यक्तिलाई चाहिँ खडा गर्न चाहनुहुन्छ। आमेन, आमेन। त्यो मान्छे चाहिँ कस्तो हुन्छ अरे भन्नुहोस् त? दुष्टहरूको बैठकमा बस्दैन, अर्काले कुरा गरेन हौ, देख्यौ है, उल्काउँछ नि कोही बेला तिमीलाई त है, बुढोसँग भएको कति वर्ष भएको बुढो त एक दिन बोल्नु दिँदैन तिमीलाई त है भने कस्तो हुन्छ होइन पल भाइ? यत्रो वर्ष फेथफुल भएर बसिस्, एक दिन तँलाई त बुढोले अगाडि ल्याएन त अन्त। यता के हुन्छ, यहाँ करेन्ट लाग्नु थालिहाल्छ, ल्याएन त, ल्याएन त, ल्याएन त, ल्याएन त, ल्याएन त, भात खाँदैन, ल्याएन त, ल्याएन त, ल्याएन त, ल्याएन त, अनि पल चाहिँ त्यसमा नाच्नु थाल्यो भने चाहिँ खतरा भइहाल्छ होइन पल? तर पल त्यस्तो छैन, त्यही कारण पललाई भनेको उदाहरण नि, ल्याएन त, चान्स दिएन त बुढोले त। सुन्नुहोस् है, मैले कहाँ चान्स दिएँ नि, एक दिन एबलको भनी आइहाल्छ नि। यो चाहिँ चान्सले ल्याउँदैन, यहाँ चाहिँ तपाईँको क्षमताले यहाँ ल्याएर आउँछ। आमेन, अहिले मैले चेपेर हुँदैन, ल अर्को पालि तँ ल यहाँ आएर के बोल्छ बोल्छ त्यहाँदेखि तर अत्ताले छुट्टी हावा गयो। यहाँ चान्सले हुँदैन, यहाँ आइपुग्ने चाहिँ तपाईँको जीवनको बोलाहटले। तपाईँ धार्मिकतामा जब जिउन थाल्नुहुन्छ नि, एक दिन प्रभुले यहाँ लिएर आउनुहुन्छ। आमेन, आमेन। यो जर्नी हो मेरो प्रियहरू। सो मेनी टाइम्स हाम्रो जीवनमा के हुन्छ, तपाईँको जर्नी त्यहीँनिर एन्ड हुन्छ, सुरुमा नै अन्त गरिदिन्छ। चान्स पाएनस् त, अझै फ्याच्चकै बोल्छ चान्स पाएन, चान्स पाएन, अनि चान्स पाएन भनेमा नि पलले डान्स गर्नु थाल्छ फेरि। अनि त्यो डान्स गरेपछि के हुन्छ याद छ, बाहिर चिप्लिँदैन कि। सुन्नुहोस्, तर बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि, त्यो बैठकमा बस्दैन, तर परमेश्वरको व्यवस्था नि मनन गर्छ। यो टाइम चाहिँ नि तपाईँको जीवनमा नि कसले के गर्छ भन्ने कुरा बुझ्ने होइन, तर यो टाइम चाहिँ परमेश्वरको वचनले के भन्छ भन्ने कुरामा नि जिउने टाइम हो। जवान भाइ बहिनीहरू, तपाईँलाई भन्न चाहन्छु, कसले के भन्छ भन्ने कुरालाई नहेर्नुहोस्, तर वचनले के भन्दैछ अहिले तपाईँको जीवनमा, त्यसलाई चाहिँ मनन गरिकन अगाडि बढ्ने टाइम हो। आमेन, आमेन, आमेन। जब तपाईँले त्यो वचनमा नि तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ नि, तपाईँको जीवनलाई नि फल फलाउनेदेखि नि कहिले कसैले पनि तपाईँको जीवनलाई रोक्न सक्दैन। आमेन, आमेन। बाइबल यसरी भन्छ, पहिले यूहन्ना 3 अध्यायको 7 पद, पहिले यूहन्ना 3 अध्यायको 7 पदले भन्छ, साना बालक हो, कुनै मानिसले तिमीहरूलाई छल्न नपरोस्, जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। सबले पढौँ त लु, मैले त मलाई त्यसो हावाको कुरा भनेको होइन, बाइबलले यसो भन्छ, पहिले यूहन्ना 3:7 पद, साना बालक हो, कुनै मानिसले तिमीहरूलाई छल्न नपरोस्, जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। आमेन। सुन्नुहोस्, कसैले तपाईँलाई छल नछलोस्, बोलीले, भनाइले, मान्छेको तरिकाले भात खाएर तपाईँलाई नि नछलोस् है, डिनरमा बोलाएर तपाईँलाई उल्टा नपारोस्। कोही बेला भात खाएर है मजाले भात सात दियो अरे भन्छ नि, सुन्नुहोस् न, भन्नु त मन थिएन कि, तर तपाईँलाई अलिकति यस्तो लागेन तपाईँलाई। सुन्नुहोस्, नछलिनुहोस् प्रभुदेखि, प्रभुको वचनदेखि, प्रभुको सत्यतादेखि नछलिनुहोस्। जो धार्मिकतामा चल्छ ऊ के हो? ऊ के हो? हजुर, मैले भनेको होइन, वचनले भन्छ के हो ऊ? हजुर, ऊ धर्मी हो, ऊ धर्मी हो। तपाईँले आफू मुखले म धर्मी भनेर हुँदैन, म धर्मी छु त भनेर त पार पाएनै प्रियहरू। जो चाहिँ धार्मिकतामा नि चल्छ ऊ चाहिँ धर्मी भनेको छ। पाप गरेर म धर्मी भन्दा चाहिँ तपाईँ धर्मी सही चाहिँ हुँदैन मेरो प्रियहरू। अब नि झुक्किनुदेखि, अब छलिनुदेखि नि बाहिर निक्लिने समय हो। आमेन, आमेन, आमेन। उत्पत्ति 15:6 मलाई खुब मनपर्छ, अब्राहमको जीवनको कुरा। यहाँनिर यस्तो लेख्छ उत्पत्ति 15:6 अनि तिनले परमप्रभुमाथि विश्वास गरे, यो तिनको निम्ति धार्मिकता गर्ने। यहाँ हेर्नुहोस्, अब्राहमले नि परमेश्वरमाथि नि विश्वास गरे। परमेश्वरले उसलाई निक्ली, तेरो जीवनमा यो गर्छु त्यो गर्छु जे पनि बोल्यो, उसले परमेश्वरमाथि विश्वास गर्यो। सुन्नुहोस् मेरो प्रियहरू, आज कति परमेश्वरको वचनलाई विश्वास गर्दै हुनुहुन्छ। त्यो विश्वासले नि तपाईँलाई नि धार्मिकतामा लिएर अगाडि बढाएर लिएर आउँछ। के परमेश्वरको वचनलाई विश्वास गर्दै हुनुहुन्छ? उहाँको प्रतिज्ञालाई विश्वास गर्दै हुनुहुन्छ? के वचनमा तपाईँ स्ट्यान्ड गर्दै हुनुहुन्छ? यदि तपाईँ त्यो वचनमा स्ट्यान्ड गर्दै हुनुहुन्छ भनेदेखिलाई नि अब्राहमले नि त्यो उहाँको परमेश्वरले बोलेको वचनलाई विश्वास गर्दैछ नि। अनि बाइबलले के भन्यो भन्नुहोस् त, त्यो उनको निम्ति धार्मिकता गनियो। मेरो प्रियहरू, कति मजाको कुरा। आज मेरो जीवनमा प्रभु बोल्नु भएको वचनलाई जब म विश्वास गर्न थाल्छु नि, मेरो जीवनमा बोलेको प्रतिज्ञालाई म विश्वास गर्न थाल्छु नि, म धार्मिकतामा पनि अगाडि बढ्दै गरेको हुन्छु। आमेन, आमेन। मैले असल कुरालाई गर्दै गरेको हुन्छु। सुन्नुहोस्, अब नि म विश्वास गर्छु, यो वचनको साइड भयो। म अझ एक दुईवटा कुरा नि तपाईँलाई नि सेयर गर्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नि, मलाई नि प्रभुले दिनुभएको कुरामा म उभिनु पर्ने हुन्छ। त्यो सत्यतामा नि म जब उभिन्छु, म पक्कै धार्मिकतामा जन्मिएको व्यक्ति बनिन सक्छु। आमेन। पहिले यूहन्ना 2:29 यसरी भन्छ, पहिले यूहन्ना 2:29 पल्टाउनुहोस् त सबैजनाले। पहिले यूहन्ना 2:29। अब म सक्न आँटेको छु। आज मैले अझै एउटा बेस बनाउँदैछु।
यूहन्ना 2:29, उहाँ धार्मिक हुनुहुन्छ, परमेश्वर चाहिँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीले जान्यौ भने यो कुरा तिमीहरू निश्चय होस् कि धार्मिकतामा चल्ने हरेकले परमेश्वरबाट जन्मेको हुन्छ। अघि नि वचनलाई पालन गर्दाखेरि धार्मिकता ठहरिन्छ भन्यो, अब के भन्दैछ उहाँ, म फेरि पनि पढ्दैछु, उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीले जान्यौ भने यो कुरा तिमीले निश्चय होस् कि धार्मिकतामा चल्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। धार्मिकतामा चल्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। यदि नि अधर्मबाट चल्नेहरू चाहिँ नि हरेक दियाबिलसबाट जन्मेको हुन्छ। सुन्नुहोस् मेरो प्रियहरू, क्लियर छ कुरा। धार्मिकतामा चल्नेहरू चाहिँ नि परमेश्वरबाट जन्मेको हो। सुन्नुहोस्, अब यो डल्लै चाहिँ नि तपाईँको जीवनको चाहिँ के कुराले चाहिँ अब तपाईँको जीवनलाई नि अलग गर्छ या तपाईँको जीवनलाई चाहिँ फरक पार्छ भनेदेखिलाई नि तपाईँको जिआईले चाहिँ अब फरक पार्छ। तपाईँ चाहिँ वास्तवमा कसबाट तपाईँ जन्मेको व्यक्ति हुनुहुन्छ। शैतानको कुरा छरेको छ, शैतानको कुरा कट्नी गर्छ भने व्यवहार त्यस्तै देखिहाल्छ, क्लियर कुरा छ। तर धार्मिकतामा जिउने मान्छे फरक पर्छ मेरो प्रियहरू। धार्मिकतामा जिउने मान्छेहरू सताइन्छ, धार्मिकतामा जिउने मान्छेहरू कष्टमा। म अर्को पालि आउँदै गर्दा यो डाइमेन्सनको कुरा तपाईँलाई चर्चा गरौँला। तर त्यो मान्छे परमेश्वरको महिमामा नि त्यो मान्छे नि बिउतिन्छ। कष्ट होला, पीडा होला, त्यो मान्छेलाई त्यहाँनिर उठाइँदैछ त्यो शक्तिमा, त्यो सामर्थ्यमा। मेरो प्रियहरू, आजको साँझ नि तपाईँले जान्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि तपाईँको जीवनलाई चाहिँ अब नि चेक गर्ने टाइम हो। मैले गर्दै गरेको, मैले छर्दै गरेको कुरालाई नि मैले के गर्दैछु त्यो कुरालाई याद गर्ने टाइम हो मेरो प्रियहरू। मैले कस्तो जीवनलाई जिउँदैछु, मैले बोल्नु भएको कुरामा म सही प्रकारले जिए जिएन, मैले आफूलाई नि जाँच्नुपर्ने, आफूलाई नि अलग गर्नुपर्ने नि व्यक्ति नि म हुनपर्छ। बाइबल यसो भन्छ मेरो प्रियहरू, मत्ती 6:33 मजाको कुरा भन्छ, तर पहिला उहाँको राज्य, उहाँको धार्मिकताको खोजी गर, यी सब थोक तिमीहरूको निम्ति थपिनेछ। बाइबलले चाहिँ हामीलाई आह्वान गरेको कुरा चाहिँ यो हो, धन सम्पत्ति खोजी गर भनेन, सम्मान खोजी गर भनेन, अरू कुरा खोजी गर भनेन, तर बाइबलले चाहिँ यो कुरा भने मेरो प्रियहरू, उहाँको धार्मिकता र सत्यतालाई खोजी गर। यदि यो जेनेरेसनले उहाँको धार्मिकता अनि सत्यतालाई तपाईँले खोजी गर्नुहुन्छ, सबै कुरा तपाईँको जीवनमा नि थपिने लागेको छ। अब चाहिँ थपिने दिनभित्र, तपाईँको भागलाई देखिने दिनभित्र अब हामी सिफ्ट हुँदैछौँ। आमेन। त्यो दिन आउँदैछ मेरो प्रियहरू, जुन कुरा चाहिँ मेरो जीवनमा नि मैले जे कुरालाई गर्दैछु त्यो कुरा चाहिँ देखिने समय आउँदैछ। त्यो दिन आउँदैछ, मैले रोपेको कुरा चाहिँ कटनी गर्ने समय आउँदैछ। त्यो दिन आउँदैछ, परमेश्वरले धार्मिकताको वृष्टिलाई ल्याउँदै हुनुहुन्छ। अनि त्यो वृष्टिले चाहिँ नि मैले रोपेको हरेक कुरा छ अब उम्रिने कुरा छ, त्यसलाई चाहिँ मैले कटनी गर्छु। चर्च, हामी त्यो समयभित्र हामी छिर्दैछौँ। यसकारण अब नि हामी नि सेन्सिटिभ हुनुपर्ने कुरा चाहिँ मैले के रोप्दैछु, म कुन चाहिँ ग्राउन्डमा छु, म कसको तर्फ छु, मैले आफूलाई जाँच गर्नुपर्छ नि, म आफू चाहिँ अलग हुनुपर्छ। जीवनमा नि एउटा अल्ट्रा कल दिँदाखेरि अलग भइरहने जीवन बनाउनु हुँदैन मेरो प्रियहरू। प्रत्येक दिन जिआइमा नि अलग हुने जीवन हुन जरुरी छ। प्रत्येक दिन नि जब प्रभुको अगाडि आउनुहुन्छ नि, त्यसले तपाईँको जीवनलाई अलग बनाउनु जरुरी छ। प्रत्येक दिन नि तपाईँको जीवनमा नि गलत फैसला गर्ने दिन आउँछ, तर तपाईँले सही फैसला गरिकन धार्मिकतामा जिउन जरुरी छ। प्रत्येक दिन तपाईँको जीवनमा चुनौती हुन्छ, तर सत्यतामा जिउने, उहाँको वचनमा जिउने फैसला गर्नुहुन्छ, त्यसले तपाईँको जीवनलाई अलग पारिदिन्छ। तपाईँको जीवनमा नि मृत्युको कुरा नै आउला। धार्मिकतामा जिउने मान्छेको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई मलाई याद छ डानियलको कुरालाई कति मजाको कुरा हो। धार्मिकतामा जिउने मान्छे थिए नि, नै उसले नि सरकारको एकाउन्ट नै गडबडी थियो, न जीवनको चरित्र नै गडबडी थियो, के पनि थिएन। तर उसलाई दोषाइयो, मूर्तिलाई दण्डवत गरेन भनिकन कष्ट आयो उसको जीवनमा, सिंहको खोरमा हालिने। तर ऊ धार्मिकतामा जिएको कारणले गर्दाखेरि नि परमेश्वरको निगाह अनि कृपा देखा पर्न सुरु गर्यो। मेरो प्रियहरू, जीवन चाहिँ त्यहाँ आइपुग्नुपर्छ। त्यो चाहिँ कुनै सङ्गतिले पनि होइन, त्यो चाहिँ कुनै व्यक्तिले बोलेर होइन। राम्रो सुन्नुहोस्, कुनै सङ्गतिमा आउँदाखेरि नि आज कसले जीवनलाई समर्पण गर्ने, आयो। अनि फेरि भोलि फेरि गडबड जीवन ल्यायो, फेरि पर्सिको अल्टर कललाई पर्खिन्छ, फेरि त्यो अल्टर कल आउँछ, फेरि पाप गर्नु जान्छ। नै त्यस्तो जीवन होइन मेरो प्रियहरू, फ्लक्चुएट हुने जीवन होइन, कन्सट्यान्ट जिउने जीवनलाई प्रभुले हेर्दै हुनुहुन्छ। आमेन। आउँछ च्यालेन्जेसहरू, तर नलडिकन जिउने। आउँछ कुराहरू, ऊ धार्मिकतामा जिउने, उसले गलत फैसलालाई गर्दैन। अयुबको जीवनको कुरालाई अन्तिम भनिकन नि कष्टको कुरा नि म नेक्स्ट टाइम कुरा गर्छु। अयुबको जीवनलाई नि तपाईँले हेर्नुभयो भनेदेखिलाई नि ऊ धार्मिकतामा जिएको मान्छे, उसको सबै कुरा ठिक थियो, उसको जीवनमा एउटा पनि फल्ट थिएन। तर पनि परमेश्वर र नि शैतानको बिचमा नि बाजी भइराखेको छ। परमेश्वरले नि ट्रस्ट गरेका मान्छे, परमेश्वरले भन्छ तैँले त्यसको जीवनलाई मात्रै लिन पाउँदैनस्, म तँलाई अधिकार दिन्छु लु। उसको सबै कुरा मार्यो। पहिलो कुरामा उसको डल्लै सम्पत्ति खोस्यो, उसका नानीहरू मार्यो, सम्पत्तिहरू खोस्यो। उसले के भन्यो भन्नुहोस् त, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, उनी परमेश्वरलाई महिमा होस्। मेरो प्रियहरू, धार्मिकतामा जिउँदाखेरि चाहिँ नि हामी परमेश्वरसँग मन दुखाउँदैनौँ। जीवनमा नि कहाँ आएर नि मान्छेले अधार्मिकताको बाटोमा नि मान्छे स्वाट्टै जान्छ। एउटा लास्ट पोइन्ट भनिकन नि टुङ्ग्याउन चाहन्छु। जुन दिन नि परमेश्वरले हाम्रो जीवनमा भनेको पुग्दैन नि, हामी परमेश्वर मन दुखाइहाल्छ। प्रभु के हो, के हो मेरो जीवन त, क्या हो मेरो जीवन त, क्या हो मेरो जीवन त, है यो सिलगढी क्रस गर्नु पाएन, क्या हो जीवन त, क्या हो मेरो जीवन त, एक दिन रेस्टुरेन्टमा खानु नपाउने, क्या हो मेरो जीवन त। छोडिदिनुहोस् मेरो प्रियहरू, हाम्रो जीवनमा थुप्रो गनगन हुन्छ। क्या हो मेरो जीवन त, राम्रो लाउन नपाएको, क्या हो मेरो जीवन त, राम्रो गाडीमा चढ्न नपाएको, क्या हो मेरो जीवन त, संसारमा डुल्नु नपाएको। म आज तपाईँलाई भनिदिउँ मेरो प्रियहरू, स्वर्ग नि यो संसार भन्दा नि thousand and thousand times beautiful छ अरे। मैले थुप्रो मान्छेको नि स्वर्ग जाने मान्छेहरूको गवाई सुनेको छु। तपाईँ चाहिँ त्यो राज्य नडगमगाउने राज्यमा नि जाने व्यक्ति हुनुहुन्छ। यो संसारको हरेक कुरा चाहिँ टलेर जान्छ, टलेर जान्छ। टल्ने कुराको निम्ति नि परमेश्वरसँग दुश्मनी नमोल्नुहोस्। रहिरहने राज्यको निम्ति तपाईँ रहिरहनुपर्छ। आमेन। त्यसकारण नि जीवनको हरेक समय म फेरि पनि त्यहाँ आउँदैछु। प्रत्येक दिन सही फैसला गर्नुपर्छ तपाईँले। प्रत्येक दिन, इच एन्ड एभ्री डे तपाईँले सही फैसला गर्नुपर्छ। तपाईँ धार्मिकतामा जिउने फैसला गर्नुपर्छ। तपाईँको कदम कदममा अधार्मिकता आउँछ मेरो प्रिय जवान भाइ बहिनीहरू, तर आज तपाईँलाई सिकाउन चाहन्छु, नगर्नुहोस्। तपाईँ सही फैसलालाई गर्नुहोस्। सही फैसला गर्ने मान्छेहरू थिए, जिते उनीहरूले। आज तपाईँलाई भन्छु, तपाईँले सही फैसला गर्नुभयो भने तपाईँको निम्ति धार्मिकताको वृष्टि आउँदैछ। प्रेमलाई कटनी गर्नुहुनेछ, सत्यतालाई कटनी गर्नुहुनेछ, सामर्थलाई कटनी गर्नुहुनेछ। हो, त्यो दिन मेरो भागलाई म पाउँछु। मैले जुन कुराको निम्ति सहे, मैले जुन कुराको वेदना सहे, मेरो जुन कुराको निम्ति मेरो खेदाई भयो, निन्दा भयो, तर त्यो सबै कुरा नि मैले जुन कुरालाई नि कटनी गर्दाखेरि मेरो इनामलाई, मेरो भागलाई देख्दाखेरि नि त्यो कष्ट, त्यो वेदना नि म एकैछिनमा बिर्सिन सक्छु। किन याद छ? मैले देखिने कुरा चाहिँ त्यस्तो शक्तिशाली कुरालाई देखेँ। जुन कुरा चाहिँ मेरो भाग छ त्यस्तो थिएछ। मेरो वेदना नि हरायो। आमाको सानो उदाहरण ल्याएर भन्छु। हरेक आमा जतिजना नानी जन्म भएको छ तपाईँलाई त्यो अनुभव छ। लेबर पेन नि पेनफुल हुन्छ, मृत्युको मुखमा पुग्छ नि। परमेश्वरले त्यही भनेको छ, त्यो मृत्युको मुखमा पुगेर फर्केर आउँछस्। तर नि जब त्यो कष्ट नि आमा रुन्छ कराउँछ, तर त्यो वेदनासँग नि बालकलाई जन्माउँछ। तर उसले नि बालकलाई पाइसकेपछि नि, जन्माइसकेपछि नि उसले चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि उसको वेदनालाई बिर्सिन्छ। किन याद छ? जन्मिएको कुरा यति साह्रो ठुलो थियो, उसको चोट र दुखाइ चाहिँ त्यसको छेउमा सानो हुन्छ। के गर्छ याद छ? आमाले त्यो बालकलाई चेपेर नि आफ्नो छातीमा समात्छ। त्यो मेरो दुखाइ भन्दैन, त्यो मेरो कष्ट भन्दैन, तर उसले नि अङ्गमाल गर्छ, छातीमा टाँस्छ। अनि त्यो आमाले जब छातीमा टाँस्छ नि सबै दुखाइ नि हराएर जान्छ।
मेरो प्रियहरू, त्यस्तै कुरा नि हरेकको जीवनमा आउँदैछ। तपाईँले नि कटनी गर्ने कुराले चाहिँ तपाईँको जीवनको आँसुलाई, वेदनालाई नि मेटाइदिन्छ मेरो प्रियहरू। त्यसकारण हामी त्यो दिनको लागि, त्यो समयका लागि तपाईँ म तयारी हुँदैछौँ। त्यसकारण नि सही फैसला गर्नुहोस्, सही फैसला गर्नुहोस्, सही फैसला गर्नुहोस् मेरो प्रियहरू। तपाईँको जीवनमा नि एउटा मिटिङमा म चेन्ज हुन्छु भने नपर्खिनुहोस्, को आउँछ र म परिवर्तन हुन्छु नपर्खिनुहोस्। यसपालि नि क्याम्प मिटिङमा मैले हेभी वेटहरूलाई बोलाएको छु। डेभिड होगेनहरू आउँदै हुनुहुन्छ, जो स्विटहरू आउँदै हुनुहुन्छ, शक्ति शक्ति मान्छेलाई मैले बोलाएको छु। ती साह्रो भयङ्कर प्रभुले चलाएका मान्छेहरू हो। तर त्यो दिनलाई नपर्खिनुहोस्। त्यो दिन आउँदाखेरि चाहिँ नि उनीहरूले बोलेको कुरालाई तपाईँ बुझ्न सकोस्। त्यो मान्छेले भनेको सहरलाई वर्णन गर्दाखेरि तपाईँले भन्न सक्छ, यस मैले पनि त्यो कुरालाई देखेको, यस मैले पनि त्यो कुरालाई अनुभव गरेको। वाह, त्यो दिन नि त्यो समय नि हाम्रो जीवनमा प्रभुले खोल्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आँखालाई बन्द गरौँ प्रभु मेरो प्रियहरू एकछिन, अनि प्रभुलाई भन्न थालौँ, प्रभु म अलग हुँदैछु, म अलग हुँदैछु, म अलग हुँदैछु। जीवनमा नि प्रभुको आत्मसमर्पण गर्दै जानुहोस् एकछिन। प्रभुसँग बोल्न थाल्नुहोस्, प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म अलग हुँदैछु,